यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद ऋषिजी।
अब तपाईँहरू गठबन्धन गर्ने काङ्ग्रेससँग निर्वाचनमा होइन, राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि
अहिले हामी राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा छौँ। राष्ट्रिय सभाको सन्दर्भमा पहिले नै निर्धारित मतदाता सङ्ख्या भएको र त्यो सङ्ख्याले के हुन्छ भन्ने लगभग तय भएको हुनाले त्यस सम्बन्धमा हाम्रो काङ्ग्रेससँग कुराकानी भएको छ र सम्भवतः आज त्यस सम्बन्धी निर्णय हुन्छ।
आज सहमति हुन्छ होइन, काङ्ग्रेससँग कुरा मिल्यो।
लगभग नेतृत्व तहमा सहमति बनेको छ, आज निर्णय हुन्छ त्यस सम्बन्धी।
अब कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी र जसपासँग पनि तपाईँहरूको सहकारी हो
यसको कारण के छ भनेपछि यो पहिले नै निश्चित भएका मतदाताहरू हुन्छन्। अब यसमा तपाईँलाई थाहा छ, पालिकामा निर्वाचित र प्रदेश सभामा निर्वाचितहरू मात्रै यसको सदस्य हुने हुनाले कसको मतभार कति छ भन्ने पहिले नै तय हुन्छ। त्यस कारणले यसमा सबैलाई समेटेर जाउँ भन्ने हिसाबले कुराकानी भइरहेको हो।
होइन, कुराकानी भइराखेको छ। तर पनि अब अहिलेको अवस्थामा छ नि कांग्रेस एमाले गठबन्धनको औचित्यमाथि प्रकाश पार्नु छ, किन के का लागि हो यो गठबन्धन?
यसलाई मैले अघि तपाईँलाई भने यो पहिले नै निर्धारित मतदाता सङ्ख्या भएको हुनाले त्यो मतदाता सङ्ख्याको आधारमा कहाँ के हुन्छ भन्ने हिसाब आइसकेको छ। त्यस कारणले यसमा सबैको बिचमा सहकार्य गरेर जाउँ भन्ने हिसाबले मात्रै कुराकानी भएको हो।
होइन, तपाईँहरूले गठबन्धन त गर्नुभयो राष्ट्रिय सभाको निर्वाचनमा, यो प्रतिनिधि सभाको निर्वाचनमा पनि सहकार्य गर्ने हो, गठबन्धन गर्ने हो, चुनावमा तालमेल गर्ने हो
बृहत रूपमा हामी नेपाली कांग्रेस सहकार्यमै छौँ। हामी मिलेरै सरकार चलाएका थियौँ। अब हामी अहिले पनि लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि र नागरिक अधिकारको रक्षाको लागि हामी एउटै यात्रामा नै छौँ। र प्रतिनिधि सभाको चुनाव घोषणा भएदेखिका घटनाक्रमहरूलाई हेर्नुभयो भने पनि हाम्रा धारणाहरूका बिचमा चाहिँ समानताहरू छन्। साथसाथै हामी दुईटा भिन्न विचारधारामा आधारित प्रतिस्पर्धी पार्टीहरू पनि हौँ। हाम्रो बिचमा बृहत रूपमा लोकतन्त्रको सन्दर्भमा सहकार्य छ भने राजनीतिक रूपमा तीव्र प्रतिस्पर्धा पनि छ। वडा तहदेखि केन्द्रसम्म संरचना भएका, इतिहास भएका र पकड भएका पार्टीहरू नेकपा एमाले र नेपाली कांग्रेस नै हुन्। त्यसले गर्दा हामी चाहिँ मूलभूत विषयहरूमा सहकार्यमा पनि रहन्छौँ, हामी राजनीतिक रूपमा प्रतिस्पर्धामा पनि रहन्छौँ। यो नै अहिले हाम्रो नीति हो।
होइन? तपाईँहरू राजनीतिक रूपमा प्रतिस्पर्धामा रहनुहुन्छ होइन, सहकार्य पनि गर्नुहुन्छ। मेरो प्रश्न कहाँनिर, आगामी निर्वाचनमा छ नि फागुन 21 को निर्वाचनमा चाहिँ हुन्छ कि हुँदैन? राष्ट्रिय सभा त भयो, अब तपाईँहरू गर्दै हुन्छ आज सम्झौता, मलाई थाहा छ
होइन, अब प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा हामी प्रवेश गरेका छैनौँ। हामी समग्र परिस्थितिको मूल्याङ्कन पनि गरिरहेका छौँ। अहिले हाम्रो पार्टी नेकपा एमाले आफ्ना मातहतका कमिटीहरूलाई प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिसको लागि निर्देशन दिएको छ। त्यो अनुसार देशैभरि अहिले हाम्रो पार्टीका तर्फबाट निर्वाचन क्षेत्रीय कमिटी, जिल्ला कमिटीहरूले उम्मेद्वारको सिफारिस गर्ने क्रम चलिरहेको छ। प्रदेश कमिटीले 24 गतेभित्र आफ्नो रायसहित केन्द्रमा नामहरू पठाउनेछन् र हामी यो चरण पुरा भइसकेपछि, तलको रिपोर्ट लिइसकेपछि के छ, कस्तो छ, उत्साह कस्तो छ, निर्वाचनको वातावरण के छ, सबै मूल्याङ्कन गर्छौँ र त्यसपछि मात्रै यो प्रतिनिधि सभाको निर्वाचनको बारेमा केही छलफलहरू होला। अहिले यसबारेमा छलफल भएको छैन ऋषिजी।
होइन, छलफल भएको छैन, तर छलफल त गर्नु छ होइन, आजको आवश्यकता हो। मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू एक्लै चुनावमा जान सक्ने अवस्थामा हुनुहुन्न, तपाईँहरूको जनमत घटेको छ, त्यसैले तपाईँहरू अहिले कसैको सहारा खोज्दै हुनुहुन्छ, त्यसमा कांग्रेस पार्टीसँग सहकार्य गर्ने, गठबन्धन गर्ने।
यो कुरा सत्य होइन ऋषिजी। हामी सत्ताबाट विमुख बनाइएका छौँ, हामीलाई सत्ताच्युत गरिएको छ, यो सत्य कुरा हो। तर यसको मतलब यो होइन कि जनतामा हाम्रो जनमत घटेको छ, जनतामा हाम्रो लोकप्रियता घटेको छ भन्ने कुरा हामी स्वीकार गर्दैनौँ। किन भन्दाखेरि हामीले भदौ 23 र 24 को घटनापछिको अत्यन्त प्रतिकूल र रक्षात्मक अवस्थामा पनि देशका सबै वडामा, सबै पालिकामा, सबै जिल्लामा बृहत खालको प्रदर्शन गऱ्यौँ। हाम्रा पार्टीका हामीले भेलाहरू गऱ्यौँ, बैठकहरू गऱ्यौँ, हामीले काठमाडौँमा पनि प्रदर्शन गऱ्यौँ। हामीले मङ्सिर 27मा हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा व्यापक मात्रामा जनप्रदर्शन गऱ्यौँ। त्यतिको जनप्रदर्शन नेपालमा कुनै पनि राजनीति अर्को दलले गरेको छैन। कुनै नयाँ भन्ने, आफूलाई एकदमै लोकप्रिय भन्ने व्यक्तिहरूले पनि कहीँ त्यस्तो प्रदर्शन गरेको, जनताको बिचमा गएको तपाईँले देख्नुहुन्न। त्यसले गर्दा मनोगत ढङ्गले नेकपा एमालेलाई आरोप लगाउने, नेकपा एमाले कमजोर छ भनेर भन्नै पर्ने बाध्यता भएकाहरूले भन्ने एउटा कुरा हो। तर जनतामा नेकपा एमाले कमजोर छैन, जनमतको हिसाबले नेकपा एमाले कमजोर छैन। आफ्ना आन्तरिक कमिटीहरूलाई प्रभावकारी बनाएर, परिचालित गरेर, तन्दुरुस्त बनाएर नेकपा एमाले दुवै मोर्चाका लागि हरदम तयार छ। प्रतिक्रमण विरुद्धको मोर्चामा सामेल हुन, यसको नेतृत्व गर्न र परिणाम निकाल्नका लागि पनि नेकपा एमाले तयार छ।
साथै यो निर्वाचन स्वयंलाई पनि प्रतिगमन विरोधी मोर्चाको रूपमा उपयोग गरेर जनताका अधिकारलाई पुनर्स्थापित गर्ने र संविधानलाई लिकमा ल्याउने अभियानमा पनि नेकपा एमाले तयार छ। त्यसले गर्दा हामीले कसैसँग डराएर वा हाम्रो जनमत घटेको छ भनेर हामीले समझदारी गर्ने वा चाहिँ कार्यगत एकता गर्ने वा सम्झौता गर्ने होइन। आवश्यकता परेछ, हामीले एउटा महसुस गरेछौँ भने निश्चित ठाउँमा हुन पनि सक्ला, तर अहिले त्यस सम्बन्धी कुनै छलफल भएको छैन।
होइन, छलफल तपाईँहरू गरिरहनु भएको छ, भित्री रूपमा मलाई सबै सूचना थाहा छ। अब प्रचण्ड र केपी शर्मा ओलीको बिचमा पनि भेटवार्ता भयो नि त सहकार्य गर्ने भनेर।
यो त सकारात्मक कुरा हो ऋषिजी, राम्रो कुरा हो। नेताहरूको बिचमा छलफल हुनु, कुराकानी हुनु, राजनीतिमा प्रतिस्पर्धा हुने एउटा कुरा हुन्छ। हामी बहुदलीय प्रजातन्त्र त्यसै कारणले हामीले ल्याएर आएको हो, दलीय व्यवस्था त्यसै कारणले ल्याएर आएको हो। एउटा दल भएन भने त अर्को दलको पनि अस्तित्व हुँदैन, यो त एक दलीय व्यवस्था त होइन। त्यसले गर्दा नेताहरूको बिचमा छलफल हुने, भेटघाट हुने, सौहार्दता हुने, बृहत कुरामा चाहिँ छलफल भएर एक भएर जाउँ भन्ने कुरालाई हामीले सकारात्मक।
होइन, वाम गठबन्धन बनाउने कि नबनाउने मेरो प्रश्न त्यहाँनिर हो। तपाईँहरूले वाम गठबन्धन क्या कांग्रेस र एमालेको बिचमा गठबन्धन भएन भने प्रचण्ड र ओलीको बिचमा हुन्छ हुँदैन?
अहिले हामीले त्यस्तो रूपमा सोचेका छैनौँ ऋषि। अहिले वाम गठबन्धन अथवा फलानुसँग गठबन्धन, फलानुलाई एक ल्याउने भन्ने हाम्रो नीति छैन। हामी सबै विकल्पहरूमा खुला छौँ, जबकि अहिले कांग्रेस र एमाले मात्रै मिल्दा पनि त राष्ट्रिय सभामा सबै ठाउँमा जितिन्छ, पर्याप्त मत छ। हामी नेकपालाई पनि साथमै लिएर जान चाहन्छौँ। भनेको मतलब त धेरै हामीले यदि लोभ गरेको भए त त्यो राष्ट्र के अरे नेकपालाई दिने सिट पनि त कांग्रेस एमालेलाई थपिन्थ्यो नि त। कतिपय कुरामा मिलेर जान सकिने कुरामा मिलेर जान पनि सकिन्छ। अरू आफ्नो राजनीतिक अडानका विषयमा चाहिँ फलानु पार्टीसँग एकता गरेर मात्रै हामी जान सक्छौँ, नेकपासँग तालमेल गरेर मात्रै हामी चुनावमा जान्छौँ भन्ने हाम्रो नीति छैन।
अब मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अब तपाईँ राष्ट्रिय सभामा छ नि 18 सिटमध्ये तपाईँहरूले लिने 6, काङ्ग्रेसले 8, नेपाली कम्युनिस्ट पार्टीलाई 2।
सात होइन, सिट सङ्ख्याको बारेमा अहिले म भन्न सक्दिनँ, किनभने नेताहरू छलफलमा हुनुहुन्छ, शीर्ष तहमा सिट सङ्ख्याको कुरा भइरहेको छ। मैले सैद्धान्तिक कुरा मात्र गरेँ, सिट सङ्ख्याको बारेमा मलाई नसोध्नुहोस्।
होइन, सिटको बाँडफाँड त हुनु पऱ्यो नि त।
होइन, पर्यो, मैले भने नि म आफै त्यसमा संलग्न नभएको व्यक्ति हुनाले म सिट सङ्ख्याको बारेमा प्राविधिक कुरा भन्न सक्दिनँ। त्यो हाम्रो उच्च नेताहरूले गरिरहनु भएको छ। त्यो सैद्धान्तिक रूपमा जे कुरा भएको छ त्यति कुरा तपाईँसँग सेयर गरेको।
अब भारतमा छ नि नेताहरूको लर्को भयो, अब भारत दौड सुरु भयो। बाबुराम भट्टराईपछि प्रचण्ड, प्रचण्डपछि फेरि पूर्व राजा ज्ञानेन्द्र शाह पनि जानुभएको थियो, त्यसपछि आरजु देउवा, आरजु देउवापछि स्वर्णिम बाग्ले।
म त गाउँतिर छु ऋषिजी, त्यति यस विषयमा अपडेट छैन, किनभने हाम्रो पार्टीको परिपत्र अनुसार निर्वाचन क्षेत्रबाट उम्मेदवार सिफारिसका लागि बैठकहरू भइरहेका थिए। म दैलेख जिल्लाको क्षेत्र नम्बर 2 को निर्वाचन क्षेत्रीय कमिटीको बैठकको सिलसिलामा म दैलेखमा छु। त्यसले गर्दा मलाई यो विषयमा चाहिँ त्यति जानकारी भएन। एउटा कुरा भन्न चाहन्छु, हाम्रो बिचमा भएका विषयहरू हामीले हाम्रो बिचमै समाधान गर्नुपर्छ। कोही उपचारको लागि अथवा चाहिँ कोही व्यक्तिगत भेटघाटको लागि जहाँ जान पनि स्वतन्त्र हुनुहुन्छ, तर देशभित्रका राजनीतिक विषयहरूलाई हामीले देशभित्रै समाधान गर्नुपर्छ। तपाईँले अनावश्यक विषयमा कसैलाई सल्लाह माग्नुभयो भने उसले सल्लाह दिने नाममा आफ्नो कुरा लाग्छ। हामीले जे विषयहरू छन् ती आफै बिचमा सल्लाह गरेर समाधान गर्ने हो। हामी उत्तर दक्षिण कतै दौडिनु पर्ने केही आवश्यकता छैन। तर उहाँहरू के कारणले जानुभयो, कुनै औपचारिक कार्यक्रम हो कि उहाँहरूको केही भेटघाट हो कि व्यक्तिगत कुरा हो कि, यो कुरा मलाई थाहा भएन।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।